नमस्कार सबैमा। हजुर,
तपाईँले देख्नुभयो नि है नेपालका गुरुहरू को हिजो तपाईँको देख्नुभयो नि राज परिवारहरूको गुरुहरू कस्ता रहेछन् भन्ने कुरा,
हिजो देखियो। हजुर हजुर। यस्तो छ, अब खास के छ भने
पितृहरूको बत्ती चाहिँ कहाँ बाल्नुपर्छ भन्ने ज्ञान नभएको रहेछ,
पितृकर्महरू कहाँ गर्ने होइन। जस्तो हिजो त्यहाँ रजोगुणको उसमा देखिरहेको थियो नि त, गणेशजी रजोगुणको देवताको उसमा गएर बत्ती बाल्ने भने त खुसियालीमा बाल्ने हो नि त होइन। देवी देवताहरूको मठ मन्दिरमा गएर कुनै विजय प्राप्त गरेको दिन, कुनै खुसियाली प्राप्त भएको समयलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनको लागि गरिने, एउटा चाडको रूपमा चाहिँ जसरी चाहिँ बत्ती बाल्ने, जहाँ एउटा स्थान थाहा छैन भने बरु गुरुहरूले कुनै जोसँग सल्लाह लिनुभयो, जोसँग सल्लाह लिएर गर्नुभयो, त्यो चाहिँ एउटा पितृलाई गर्ने, देवलाई गर्ने होइन, पिशाचलाई गर्ने, सबैलाई गर्ने, पूजा गर्ने गरिन्छ हेर्नु होइन। हामी तान्त्रिक भूमि हो, तन्त्र भूमि हो, तर पनि कुन समयमा कुन देवतालाई आह्वान गरिन्छ, कहाँ गर्ने, स्थान पनि हेरेर गर्नुपर्छ। हिजो धन्न कुनै ठुलो दुर्घटना हुन पाएन त्यहाँनिर, कहीँ गणेशजीको कृपा नै मान्नुपर्छ त्यहाँनिर है। तर त्यहाँनिर जुन एउटा फोटो चाहिँ धुलाएर प्रिन्ट गरेर कसैले चाहिँ त्यहाँ राखेको थियो सायद त्यहाँ होइन, त्यहाँ चाहिँ अब दिपेन्द्रको त फोटै राखेको रहेछ हेर्नु त है। भनेपछि सबभन्दा पहिला भनिन्छ, सबभन्दा पहिला मारिएकै दिपेन्द्रलाई थियो भन्ने कुरा त कतिले जनता समक्ष पनि आइसकेका छ नि त, भनेका छन् नि होइन।
आइसकेको छ।
भनेपछि त्यस्तो खालको उहाँलाई चाहिँ दोष चाहिँ उसलाई थुपारेर अनि त्यहाँनिर हामी चाहिँ यही जुन एउटा छानबिन समितिले नै दिएको प्रतिवेदनलाई चाहिँ ठिक हो भनेर भन्ठान्छौँ भनेर यदि राजपरिवारले ठान्छ यदि भने होइन, त्यो राजपरिवारको सदस्यहरूको अवस्था त अहिले के छ भन्ने कुरो त समयले देखाइरहेछ नि त होइन।
दोष चाहिँ उसलाई थुपारेर त्यही देखियो चोखा भएका
जो धर्मलाई चाहिँ एउटा आधार बनाएर धर्मले माग्छ राज संस्था र धार्मिक धर्मको लागि पनि एउटा धार्मिक राजा पनि एउटा चाहिन्छ भन्ने हिसाबले जुन धर्मावलम्बीहरूले पनि एउटा अपेक्षा गरेको थियो, त्यो चाहिँ कहीँ न कहीँ त्रुटि भइरहेको छ। राज संस्थाका जो सदस्यहरू हुनुहुन्छ उहाँहरू होइन, ज्योतिषहरू गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा आफ्नो ज्ञानलाई प्रादुर्भाव किन गर्न सक्नु भएको छैन?
ज्योतिषहरू गुरुहरू
उहाँहरूले किन एकदम सङ्कुचित भएर, एकदम लुकाएर होइन, एकदम कृपिणी भएर त यसरी त चल्दैन होला नि त। एउटा देशको राज्य सत्ता सम्हाल्ने
पितृप्रति र देवताप्रति नै एउटा प्रहारको जस्तो चाहिँ अनुभव भएको भन्ने कुरा पनि आइरहेको छ।
देखिएन त होइन। हिजो देखियो त, हिजो होइन एउटा पितृकर्म गएर, पितृकर्मको लागि गणेशजीको मन्दिरमा गएर खुसियाली मनाउने जस्तो गरेर कसले बत्ती बाल्छ कि?
हिन्दू धर्मलाई सिद्ध्याउने कार्य पनि भयो भन्ने कुरा आइरहेको छ।
त्यो कुरो मलाई भनिदिनु न त कसैले, यसको चाहिँ केही अर्थ छ भने होइन, मैले नजाने नि हुनसक्छु है। किनभने यदि कोही हुनुहुन्छ गुरुहरू, उहाँका सल्लाहकारहरू हुनुहुन्छ भने त्यस्तो खालको सल्लाह किन दिइयो होइन? र जहाँ त्यो चाहिँ एउटा पितृहरूलाई सम्मान, पितृ भनेको चोर पनि पितृ नै हुन्छ, डाका नै पितृ नै हुन्छ मानिन्छ मरेर गइसकेपछिको पृथ्वीमा भनेपछि दिपेन्द्रको फोटो के कुन आशयले त्यहाँ राखिएन कि होइन? त्यो कुरा चाहिँ खुलाउनुपर्छ, राजपरिवारले दिनुपर्छ त्यो कुराहरू, त्यसको अर्थ दिनुपर्छ यो कारणले भनेर।
राज परिवारले त्यसो।
के उहाँहरू अझै पनि त्यही कुरोमा एउटा आफ्नो एउटा कुनै भनौँ न आफ्नो एउटा दोष लुकाउनको लागि अरूलाई दोष देखाउन त मिल्दैन होला नि त होइन। किनभने मरिसकेको मान्छेहरूलाई चाहिँ एउटा मरिसकेको शक्तिहरूलाई चाहिँ एउटा हामीले जुन पितृको रूपमा मान्ने एउटा चलन छ, हाम्रा पिता पुर्खाहरूले नि कसले के गर्यो होला बाँच्नको लागि, कसले के गर्यो होला, मरिसकेपछि त पितृको रूपमा परिणत भयो नि त। अब त्यस
तर यो अहिले चाहिँ यस्तो चलन आयो कि पितृहरू मृत्यु भइसकेपछि जुन प्रकारको उहाँको मृत्यु भएको दिनलाई टेकेर उहाँलाई चाहिँ शवहरू चाहिँ खरानी भइसकेपछि जुन हाम्रो चाहिँ चलन छ नि 13 दिनको पुण्यतिथि, त्यसपछिबाट श्राद्ध गर्ने होइन, कमसेकम श्राद्ध गर्नुपर्ने ठाउँमा तपाईँको मन्दिरमा गएर चाहिँ बत्ती बाल्ने चाहिँ कुन संस्कार हो भन्नुहोस्
हजुर हजुर श्राद्ध गर्ने वर्ष पछि हजुर हो, यही त संस्कार, यही मिलेन के तपाईँको। त्यही पनि तपाईँको गणेशजी भनेको तपाईँको ठ्याक्कै रजोगुणको देवता हो नि त गणेशजी भने होइन।
हो?
अब तमोगुण र रजोगुणको चाहिँ सम्मिश्रण हो। अब त्यो चाहिँ खुसियालीमा एउटा कुनै कामना राखेर गरिन्छ नि त उहाँको पूजा, गणेशजीको पूजा होइन। जहाँ सतोगुणमा गएर गर्नुपर्ने श्राद्ध कर्म होइन, पितृकर्म गर्नुपर्ने कुरालाई खोलाको छेउमा होइन अथवा कहीँ गएर गर्नुपर्ने कुरोलाई चाहिँ गएर मन्दिरमा चाहिँ, त्यो पनि गणेशजीको मन्दिरमा गएर बत्ती बाल्ने क्रिया चाहिँ वास्तवमा यो उहाँहरूले या त नजानेर गर्नुभयो या त सल्लाह गलत सल्लाह उहाँहरूलाई भयो होइन। त्यही पनि तपाईँको कस्तो हुन्छ भने त्यही भएर त भड्केका आत्माहरूले चाहिँ कस्तो हुन्छ भने वायु बनेर घुमिरहेको हुन्छ नि त्यो वायुमण्डलमा होइन, उहाँहरूले गइरहेको हुन्छ, उहाँहरूले मुक्ति पाएको हुँदैन।
कसै न कसैको आत्माभित्र जाने
हेर्नु त्यत्रो हामीले सप्ताहमा चाहिँ सुनिरहेको हुन्छ, बरु राजपरिवारको तर्फबाट सप्ताह नै लगाइदिनु भए नि हुन्थ्यो बरु होइन, सप्ताह एउटा चाहिँ पितृकर्मको लागि भनेर के नै जान्छ कि होइन।
राजदरबार अगाडि, दरबारको बाहिर पनि त लगाउन सकिन्थ्यो होला।
उहाँहरूको लागि दुई चार लगाउन सकिन्छ नि, 5-10 लाख रुपियाँ खर्च गर्नु उहाँहरूको लागि ठुलो कुरा त होइन थियो होला होइन। पण्डितहरू राखेर मजाले सप्ताह चाहिँ लो हाम्रा यी पितृहरूको नाममा भने अब कम्तीमा एकदम एकदम हुन्थ्यो त।
हिजोबाट सुरु गरेर 7 दिनसम्म लगाइदियो भने
यो किन यो खालको यो अब सबैजना चाहिँ एउटा कस्तो मान्छे सल्लाहकार कस्ता राख्नु भएको छ उहाँहरूले होइन, कस्तो मान्छेको सल्लाहमा हिँड्नुहुन्छ, कसरी गरिरहनु भएको छ, त्यो कुरा चाहिँ बरु यति कुरा त हामी नै पनि ज्ञान दिन सक्थ्यौँ कि होइन। कहीँ हुन त मैले त्यो कुराहरू भन्न खोजेको त होइन, आफू
राजा पनि भारतको चाहिँ तपाईँको चाहिँ गुरु महाराजहरूको चाहिँ शरण पर्ने, अहिलेका नेता पनि तपाईँको बाहिरकै चाहिँ माता पिताहरूलाई शरण पर्ने, यस्तो चलनले गर्दाखेरि नेपालमा हिन्दू धर्म सिद्धिँदै गएको,
हो एकदम एकदम होइन, शरण तुम शरणम एकदम एकदम तुम शरणम। आफ्नो हिन्दू धर्म कमजोर, हिन्दू धर्म मात्रै नभएर सनातन जुन धर्महरू छ अहिले त मिडियामा ल्याएर हिन्दू सनातनीहरूलाई त यस्तो पछाडि पारिराखिएको छ होइन।
सनातन धर्म
अब कसैको के कुरा आफ्नो आफ्नो लोक संस्कृतिलाई चाहिँ हटाएर होइन, हटेर त्यसलाई चाहिँ एउटा रमाइलोको रूपमा कि एउटा विस्थापित गरेर चाहिँ एउटा आयातित कुरोहरूमा चाहिँ बढी कुरा मान्छेहरू लागिरहेछन् होइन।
विस्थापित गरेर
आफ्नो कुरालाई छोडेर त्यो पितृकर्म भन्छ नि, कुल भयो पितृ भयो होइन, यो जति पनि वायु भयो कुल पितृ वायुको कुराहरू त उनीहरूले जबसम्म भेट्दैन नि तबसम्म त यो आयातित कुराहरूलाई त मान्दैन, हुँदैन, आयातित कुराहरूलाई मान्दै मान्दैन नि।
वायु भयो, काम सिद्ध सफलता नै हुँदैन, मान्दैन।
किनभने तपाईँको हिजो संसारी पूजा हुन्थ्यो हाम्रो गाउँमा हेर्नु है, अब कुल पूजा हुन्थ्यो,
शनिबार पूजा
शनिबार पनि पूजा हुन्थ्यो, अहिले पनि कतिपय ठाउँहरूमा हुन्छ गाउँ गाउँमा हेर्नु है। त्यो कुराहरूलाई बिस्तारै बिस्तारै छोड्दै छोड्दै अहिले त चर्चहरू होइन, अनि त्यहाँबाट चाहिँ खोइ के खोइ अरू अरू नाममा होइन, के के नाममा चाहिँ अब धेरै कुराहरू भित्र्याइएका छन्। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो जुन एउटा अतृप्त आत्माहरू छ, अतृप्त शक्तिहरू छन् होइन, उहाँहरूलाई चाहिँ एउटा शान्ति गराउनको लागि गरिनुपर्ने कर दिन थियो हिजो, अथवा हिजो मात्रै नभएर यो चाहिँ कस्तो भने हिजो भने गतेले हो हेर्नु है, खास यहाँ गते, यहाँ दुईवटा कुरा छ फेरि, गते र तिथिमा हुन्छ फेरि है।
भोजन दिनुपर्ने,
पितृकर्म जहिले पनि तिथिमा हुन्छ है, गतेमा हुँदैन, मानिँदैन यो हाम्रो सनातनी संस्कार अनुसार होइन। हिजो गतेको अनुसारमा गएर चाहिँ
त्यो श्राद्ध गर्नलाई पनि अहिले दिन तपाईँको चोखोनितो भएर, हिजो चोखोनितो भएर आज गर्नु पर्थ्यो होला अझ।
त्यो त सतोगुण भन्ने बित्तिकै त हामी चोखो नितो लुगा लाएर एक छाक खाएर खाना खाएर होइन सबै कुराहरू चाहिँ एउटा सतोगुणमा गएर गर्नु पऱ्यो नि त।
हो,
सतोगुण भनेकै त्यही हो होइन, कपालदारी सबै काटेर होइन, आफूले चोखो नितो खाएर भएर गरिने सत्कर्म हो नि त होइन।
कपाल काटेर
बरु त्यही भन्दैछु मैले, बरु उहाँहरूको अतृप्त आत्माहरूलाई तृप्तता गर्नको लागि बरु एउटा ठुलो एउटा सप्ताह नै एउटा आयोजना, पितृतारणको लागि त सप्ताह नै लगाइन्छ नि त। हामीले हिन्दू सनातनीमा सनातनमा त त्यही छ हेर्नु होइन, जो हाम्रो अतृप्त भएर घुमिरहेका, वायु बनेर घुमिरहेका, तर्न नसकेका आत्माहरू जुन एउटा विभिन्न यो अब राजनीतिक घटनाक्रमले शहीद भएका, मृत्यु भएका, उनीहरूलाई चाहिँ एउटा मुक्तिको लागि, मोक्षको लागि भनेर एउटा ठुलो एउटा कार्यक्रम यदि आयोजना गर्ने हो भने पनि कम्तीमा पनि धर्मलाई पनि एउटा राम्रो हुन्थ्यो हेर्नु, धार्मिक हिसाबले पनि उहाँहरूको आत्माले पनि सायद कहीँ सन्तुष्टि पाउँथ्यो होइन, पक्का पनि पाउँछ त।
सन्तुष्ट पाउँथ्यो, सन्तुष्ट भयो होला नि भनेर हामीले चाहिँ आत्मालाई खुसी बनाउँछौँ।
एकदम त्यति मात्रै होइन नि, तपाईँको गोकर्ण र धन्धुकारीको कथा आउँछ क्या सप्ताहमा पनि होइन, कसरी पितृलाई उद्धार गर्ने, कसरी पितृ उद्धार गर्ने भन्ने कुरा त्यहाँनिर छ नि त। अब यत्र यत्र गुरुहरूले त बुझेर त्यो अनुसारको सल्लाह दिनु पऱ्यो नि त, उहाँहरूलाई थाहा हुँदैन होला कतिलाई होइन। यो कुराहरू चाहिँ कहीँ न कहीँ जोडेर गरिनु पर्थ्यो। तर हिजो जुन एउटा त्यहाँ परिस्थिति सिर्जना गराइयो होइन, त्यसले चाहिँ एउटा अलिकति घटना नराम्रो हुन पाएन अहिलेलाई, त्यति भनौँ होइन।
अझ तपाईँको चाहिँ वाइसेलको पनि चाहिँ तपाईँको चाहिँ कार्यक्रम भइराख्यो र राज संस्थाको परिवारले पनि त्यो गणेश मन्दिरमा बत्ती बाल्ने
कार्यक्रम उनीहरूको पनि भइराखेको र हो त्यो यो कुराले चाहिँ कहीँ न कहीँ ऊर्जाहरू जो मिलेन कि होइन, ऊर्जाहरू मिलेन होइन। अब त्यहाँ चाहिँ अब हिजोको दिनमा गएर गणेशजी तमोगुण अथवा रजोगुणमा गएर चाहिँ जहाँ चाहिँ एउटा हर्षोल्लास, किनभने बत्ती बाल्ने भनेको खुसियालीमा बालिन्छ कि होइन, पितृलाई गर्ने भनेको पिण्ड बगाउने, जलमा दिइने हो नि त होइन, जलमा दिइने हो पितृलाई दिने कुराहरू, पिण्ड बगाइन्छ, बत्ती बालेर बगाइन्छ होइन, उहाँहरूसँग आशीर्वाद मागिन्छ अथवा त्यस्तो खालको तान्त्रिक कर्महरू होइन, अर्कै कर्महरू हुन्छ। तर गणेशजीको मन्दिरमा गएर यो चाहिँ गणेशजी गलत हो।
गर्नु भनेको गलत हो,
गणेशजीको यो चाहिँ नवरात्रि भन्छ नि, नवरात्रिका देवता मानिन्छ गणेशजीलाई, प्रथम पूजनीय त यसै पनि हुनुहुन्छ होइन गणेशजी। तर पनि मेरो पनि गुरु, मैले पनि गणेशजीलाई नै मान्छु तान्त्रिक गुरु, र मैले भनि पनि रहेको छु गुरु गणेशजी दुईवटा हुनुहुन्छ, एउटा तान्त्रिक गुरु हुनुहुन्छ, एउटा वैदिक गुरु हुनुहुन्छ गणेशजी होइन। कतिपय ठाउँमा भोग पनि चढाइन्छ गणेशजीलाई, कतिपय ठाउँमा चढ्दैन, लड्डु केराहरू शाकाहारी हुन्छ होइन।
शाकाहारी।
त्यो कुरालाई चाहिँ बुझ्ने गुरुहरूले चाहिँ अलिकति सरसल्लाह दिँदाखेरि बुझेर राम्रोसँग दिनुभयो भने राम्रो हुन्छ।
अहिले तपाईँले छ नि अब हिजोको काण्ड होइन, जुन बत्ती बाल्दैको काण्डखेरि वाइसेलहरूले चाहिँ झगडा गरेका, अनि तपाईँको चाहिँ यो जुन राजावादी भनाउँदाहरूले चाहिँ पहिला ढुङ्गा हाने भन्ने कुरा पनि आइराखेको छ।
हजुर, एउटा आक्रामक रूपमा। हजुर,
वाइसेलहरू हामी चाहिँ स्वयंता भएका छौँ, हाम्रा साथीहरू त्यतिखेर खनिएको भए जे पनि हुन सक्थ्यो भन्ने कुरा आइराखेको छ। राजालाई हामीले दरबारबाट स्थानमा नेपालमै राखेका छौँ, भोलि त्यहाँबाट पनि खेदेर इन्डिया पुर्याउने भन्ने कुरा वाइसेलले बोलिराखेका छन्, वाइसेलका कार्यकर्ताले। अब आजबाट उहाँहरूको भोलिसम्म कार्यक्रम सिद्धिएपछि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा आइराखेको छ। यसलाई कसरी हेर्नु?
यस्तो छ, अब यो राजनीतिक मुद्दा हो होइन। अब यो उहाँहरूको अब घोषपेच एक अर्काबाट होइन, अब यो त मौकाको फाइदा उठाउनेहरू पनि छन् नि त होइन।
धर्ममा राजनीति किन ल्याइयो?
अब यसमा चाहिँ के भने घोषपेच अगाडिदेखि प्रचण्डजी र हाम्रो राजावादीहरूको भइराखेकै हो हेर्नु होइन, भइराखेको हो।
भइरहेको
अब यो चाहिँ ल्याएर अब कार्यकर्ता तहमा ल्याएर जोडियो अहिले होइन। अब वाइसिएल र अब राजाका प्रतिनिधि भनौँ न, एउटा राज संस्थाका प्रतिनिधिहरूको बिचमा चाहिँ एउटा मुठभेड झन्डै झन्डै हुन पाएन होइन, त्यो खालको चाहिँ अवस्था आयो।
प्रतिनिधिहरू
अब यो भनेको चाहिँ कस्तो भने एउटा निर्णायक कुराहरूमा पुग्नको लागि यस्तो कुराहरूको आवश्यक पनि हुन्छ हेर्नु, राजनीतिले त्यो पनि खोज्छ होला सायद होइन, त्यसको लागि पनि होला। तर यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने अब जस्तो हिजो जुन घटना घट्यो त्यो चाहिँ नियोजित थियो कि अब अप्रत्याशित रूपमा भएको भन्ने कुरा बुझ्नुपर्छ कि होइन।
कतै राजपरिवार नै सिद्ध्याउनको लागि चाहिँ राजावादी भन्नेहरू चाहिँ त्यहाँभित्र विशेष भएको हो कि जस्तो लाग्छ।
होइन, त्यो त हो त।
हेर्दाखेरि हिजोको क्रियाकलापले हेर्दा त्यही देखियो त।
तपाईँको अहिले हेर्नु न, राजावादीहरू पनि गुट उपगुट, एउटाले अर्कोलाई भनेको छ, अर्कोले अर्कोलाई दोष देखाएको छ। हुँदा हुँदा अहिले त निश्चित थोरै थोरै मान्छेमा हुँदै हुँदै सिद्धि नै लागिसक्यो के यो आन्दोलन पनि होइन, जागेको थियो, अहिले त सिद्धि नै लागिसक्यो।
हो, अस्तिले त जागेको
यो किन सिद्धि नै लागिरहेको छ भन्दै चिया पसल यता गफ गफ सुनिन्छ नि त मिडिया, सोसियल मिडियामा हेर्दाखेरि उहाँहरू आफू आफूभित्रै द्वन्द्व चलिरहेछ कि यो होइन, द्वन्द्व चलिरहेछ। कतिपय त अब स्वयं अब श्री पाँचबाटै अब असन्तुष्ट पनि होलान् कतिहरू होइन। अब कतिलाई चाहिँ अब गणतन्त्रलाई थर्काउनको लागि पनि एउटा नाटक पनि गरिरहेको हुनसक्छ, नाटक मञ्चन पनि गरेर सत्ता पुग्नुको लागि एउटा खुड्किलोको रूपमा प्रयोग, एउटा कार्ड प्रयोग गरिरहेको नि हुनसक्छ होइन।
सत्तामा पुग्नको लागि कोर्टीमा भरेन बनाएको हुन्छ।
हामी पो कहीँ कतै छैनौँ, एउटा धार्मिक एउटा
सोझा साझा जनतालाई चाहिँ तपाईँको पिल्सिने काम भयो।
हो यो चाहिँ एउटा देखाउने एउटा गर्ने एउटा भइरहेछ नि त। कतिले त गणतन्त्रको भत्ता भरेर गोजीमा हालेर त्यही भत्ता राजा गरिरहेछन् हेर्नु होइन।
राजावादीलाई गाली, राजावादीसँग सपोर्ट गरिरहेको
अब यो कुराहरू चाहिँ कस्तो छ भने गणतन्त्र यत्तिकै आएको पनि होइन हेर्नु होइन।
आएको
अब त गणतन्त्रको लागि धेरै बलिदान पनिहरू पनि भएको छ। अब त्यसै भन्दैमा अब राज संस्था नभएको कारणले जति एउटा राष्ट्रियता कमजोर भयो होइन, आजको दिनमा जति चाहिँ एउटा राष्ट्रवादी भनौँ न राष्ट्रप्रति माया गर्ने व्यक्तिहरूको खाँचो हुँदो रहेछ होइन। अब यो चाहिँ देश विदेशबाट हेर्ने नजर पनि फरक हुँदो रहेछ भन्नाले राज संस्था चाहिँ एउटा धर्मले पनि मानेको र एउटा आवश्यक हुँदो रहेछ भन्ने हिसाबले राजावादीहरू पनि जुर्मुराएको
राजावादीहरूको पसल खोलेर पसल चलाउने र पसल चोरको खल्तीमा
होइन। जनताहरूले एउटा राजा एउटा गणतन्त्रलाई चाहिँ एउटा च्यालेन्ज पनि हो, किनभने प्रचण्डजीहरू, ओलीजीहरू, शेरबहादुरजीहरूले हाम्रो कहाँ कमजोरी भइरहेछ भन्ने कुरो समयमै एउटा जागरुक हुने एउटा अवसर पनि हो। जस्तो अब रकेटको रूपमा हामी रकेटको के अरे स्पिडमा चाहिँ हामी विकास गर्छौँ भनेर जुन ओलीले पछिल्लो अभिव्यक्ति दिनुभएको छ होइन, उहाँले पानी जहाजकोमा नि स्पिड नि गर्नुभयो होइन, रेलको स्पिड नि गर्नुभयो, अब त ग्यासको नि स्पिड गर्नु, अब त रकेटको स्पिड गर्नु खोजिरहनु भएको छ होइन।
ग्यासको पनि स्पिड गर्नु। हजुर, अब हजुरलाई मैले यहीँ अहिले रोक्ने, यातायात व्यवसायी सङ्घले हिजोबाट गाडी ठप्प पारेको छ।
हजुर, यो अब उहाँहरूको मुद्दा चाहिँ मलाई थाहा भएन होइन, त्यही त त्यसले गर्दा
उहाँहरूको चाहिँ जुन के अरे चाहिँ भनौँ कार्यक्रमहरू, उनीहरूको मागहरू चाहिँ पटक पटक सरकारलाई राखेको र सरकारले व्यवस्था गरेको भन्ने कुरा पनि आइरहेको छ।
होइन। यो अवस्थाको सिर्जना यस्तो छ, यो अवस्थाको सिर्जना ल्याउनमा सरकारले पहिला नै पहल गर्नु पर्थ्यो होइन, किनभने यातायात मजदुरहरूको माग पक्कै पनि नाजायज छैन होला अथवा जायज मागहरू पुरा गरेर, किनभने यो अवस्थाको त कसले भोगिरहेछन् त भन्दाखेरि सर्वसाधारणलाई अप्ठ्यारो परिरहेछ नि त, गरिब दुखीलाई भन्ने ठाउँमा जान पाइरहेको छैनन् हेर्नु।
यो गर्नु उचित छ छैन बन्द? गरिब दुखीले
अहिले ट्याक्सीले, पठाउले होइन, विभिन्न एपको नाममा चाहिँ ऊहरू गरेर मन परी ठगी धन्दा गरिरहेछन् हेर्नु।
ठगी धन्दा गर्यो भनेको हिजो
अब आशिकाजीले पनि कता हाल्दै हुनुहुन्थ्यो उहाँ होइन, 500 700 पनि लिइरहेछ अरे होइन, लिइरहेछन् रे।
100 रुपियाँको ठाउँमा 500सम्म लिए भन्ने कुरा आइरहेको छ। 1000
यो कुरोलाई चाहिँ सरकारले पनि समयमै सम्बोधन गरोस् र यातायात मजदुरहरू त यसै पनि मजदुरहरू हो, उहाँहरू काम गर्न सायद रेडी नै हुनुहुन्छ होइन। सरकारले हाम्रो कुरा सुनेन भन्ने कुरा हो। सरकारले यातायात व्यवस्था विभाग के छ उहाँहरूको होइन, उनीहरूले चाहिँ व्यवसायीहरूले चाहिँ अब राम्रोसँग उहाँहरूलाई चाहिँ एउटा
व्यवसाय करोडौँ रुपियाँ गाडी हालेर किनिन्छ, अनि प्राइभेट गाडीहरूले, प्राइभेट मोटरसाइकलहरूले चाहिँ हाम्रो प्यासेन्जर लुटे, त्यो चाहिँ खारिज गर्नुपर्छ भनेर सरकारलाई भनिराखेको
एकदम सर्भिस सेवा दिइरहेछ। सेयर भयो होइन, यो सेयर भयो नि त, जस्तै हो। अब तपाईँको छुट्टै तिर्नुपर्छ नि त कर, उनीहरूले चाहिँ भाडामा चलाउने गाडी भनेर होइन, प्राइभेटको लागि थोरै हुन्छ, भाडाको लागि धेरै हुन्छ कर के होइन।
हो। धेरै हुन्छ,
धेरै कर तिरेर त्यो सवारी साधन बनाएको चाहिँ के फाइदा त कि व्यवसायलाई चाहिँ होइन। मैले 5 लाख रुपियाँ किन बढी तिर्ने, 5 कति जेस बढी छ एउटा होइन, बढी छ, मैले प्राइभेटको लागि पर्दैन,
बढी थोरै तिर्नु पर्छ।
पब्लिकको लागि धेरै तिर्नुपर्छ कि। धेरै तिरेर मैले लगानी गर्नुको कुनै अर्थै छैन नि त, त्यो प्राइभेटले काम गर्नु पाएपछि पनि होइन।
पठाओले जुन प्रकारको पठाओ छ नि, एउटा पठाओले राइटरले चाहिँ तपाईँको चाहिँ नेपालमा कुनै पनि कर तिरिन्न भन्ने कुरा आइरहेको छ होइन, यो कर नतिरिकन उनीहरूले चाहिँ एउटा ठगी धन्दा चलायो भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ यसलाई?
हजुर होइन, यस्तो छ कमाउने यो कस्तो भने नेपालमा विदेशीहरूले पनि लुटतन्त्र वास्तवमा मौलाएकै हेर्नु है।
जसले पनि लुटेर हुन्छ
यहाँ कुनै सरोकारवालाले थोरै पैसाको लोभमा, थोरै एउटा माया के उसको लोभमा, प्रलोभनको लोभमा, एउटा ब्ल्याक लेभल होइन रेड लेभलको चाहिँ एउटा लोभको उसमा होइन चाहिँ ठुल्ठुलो निर्णयहरू गरिदिन्छन् कि यहाँ के नेपाल चाहिँ आफ्नै पेवा जस्तै ठानेर अनि कार्यकर्ताले आफ्नै यहाँ जे गरे नि हुन्छ भन् ठानेर ठुल्ठुलो यो यस्तैले चाहिँ के हुन्छ भने जनतामा चाहिँ एकदम नराम्रो असर गइरहेको हुन्छ कि।
नेताहरूका कार्यकर्ता
जस्तो तपाईँले नराम्रो गएन त तपाईँको अहिले पहिला टुटल हुँदैखेरिदेखिको यो विवाद हेर्नु है, त्यसलाई नव्यवस्थित गरियो, ड्रेसको व्यवस्थापन गर्छु, यो गर्छु, त्यो गर्छु, यताउता इन्सुरेन्स गर्छु भनेको थियो, के थियो सारा दुनियाँ दिइरहेको थियो।
नराम्रो छाप गर्छ हो।
आखिरी अहिले
अहिले पठाओले त मान्छे हान्यो भने पनि भाग्छ, त्यस्ता घटनाहरू धेरै भएका छन्।
मान्छे आउनु पनि भएको छ हेर्नु, अहिले ट्याक्सी शुद्ध गाडी शुद्ध चाहिँ अहिले पठाओमा हालिरहेको छ हेर्नु है। भनेपछि यो कहीँ न कहीँ सेटिङले काम गरिरहेको छ, लुटतन्त्रले काम गर्छ। सेटिङमा काम हुनु भनेको लुटतन्त्र मचाउनु हो होइन। अहिले कतिन्जेलसम्म लुटतन्त्र हो, कतिन्जेलसम्म अहिले लुटतन्त्र फस्टाउँछ हेर्दै जाउँ, त्यही हो।
त पनि ठग म पनि ठग ठगेर खाने। हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।